नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। अब उसो जीटीए क्षेत्रभित्र कुनै पनि चिटफन्ड कम्पनी खोल्न परे जीटीएबाट लिनुपर्ने अनुमति। निम्बङमा मंगलबार अनुज एसयुएमआई को गरियो औपचारिक उद्घाटन। अनि 2011 को भुइँचालोले क्षतिग्रस्त चित्रभानु केन्द्र अझसम्म मर्मतीबाट विमुख। अब उसो जीटीए क्षेत्रमा कुनै पनि चिटफन्ड कम्पनीहरू सुरु गर्न परे जीटीएबाट अनुमति लिनुपर्ने भएको छ भने यस विषय लिएर सभासद विनय तामाङको नेतृत्वमा एउटा कमिटी गठन गरिएको छ। अब उसो जीटीएले पहाडमा अवैध चिटफन्ड कम्पनीहरूको सञ्चालनमाथि कठोर निगरानी राख्ने निर्णय लिएको छ। यसको निम्ति जीटीएका कार्यकारी सभासद विनय तामाङको नेतृत्वमा जीटीएले एउटा कमिटी पनि गठन गरेको छ। उक्त कमिटिको अन्य पदाधिकारीहरूमा सामुएल गुरुङ, महेन्द्र प्रधान, अरुण घिसिङ, समीरदीप ब्लोन, विक्रम राई, रेगन लामा, विनोद गुरुङ आदि रहेका छन्। उक्त कमिटिलाई निरीक्षण एवं कार्यवाही गर्नको निमित्त जीटीए क्षेत्रभरि नै गोर्खा जनमुक्ति युवा मोर्चाले सहयोग गर्नेछ। कमिटिको पक्षमा विनय तामाङले बताए अनुसार जीटीए चीफको आदेश बमोजिम अब उसो पहाड अथवा जीटीए क्षेत्रमा कतै चिटफन्ड कम्पनीहरू खोलिन्छन् भने त्यसको आधिकारिक अनुमति जीटीएबाट लिनुपर्नेछ। अनुमति बिनै यदि कुनै चिटफन्ड कम्पनीहरू खोलिएको खण्डमा जीटीएले उक्त कम्पनीमाथि आधिकारिक रूपमा तुरन्तै कारवाही गर्नेछ। दार्जीलिङ पहाडमा हाल संकटजनक अवस्थामा रहेका कतिपय चिटफन्ड कम्पनीहरूको एजेन्ट तथा निवेशकहरूको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं जीटीए चीफ विमल गुरुङसित हिज गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा भेट भएको थियो। हालै बन्द अवस्थामा रहेको अथवा बन्दको संहारमा रहेका चिटफन्ड कम्पनीहरू क्रमैले शारदा, बसिल, एपिलाइन, आइकोर, रिलायन्स आदिका एजेन्ट तथा निवेशकहरूले गुरुङसित भेट गरेका थिए। यसरी पहाडमा हालमा संकटजनक अवस्थामा रहेको उक्त कम्पनीहरूको एजेन्ट तथा निवेशकहरूले आफ्नो समस्या समाधान गर्न एउटा संस्था पनि गठन गरेको कम्पनीका प्रतिनिधिहरूको पक्षबाट जीटीए चीफलाई बताइएको थियो। उक्त संस्थामा एजेन्ट तथा निवेशकहरू गरेर मोट 6000 सदस्य रहेको पनि प्रतिनिधि टोलीले गुरुङलाई अवगत गराएको थियो। प्रतिनिधि टोलीको पक्षबाट सेबास्टिन प्रधानले सेबीले उक्त कम्पनीहरूलाई कम्पनीको निजी सम्पत्तिहरू बेचेर निवेशकहरूको पैसा फिर्ता गर्ने निर्देश जारी गरेको उल्लेख गर्दै यदि यो नियम लागू हुन्छ भने तमाम चिटफन्ड कम्पनीहरूमाथि पनि उक्त नियम लागू गरिनुपर्ने आफूहरूको माग रहेको बताएका छन्।
र विशेष आजको दिनमा अध्यक्षलाई भेट्नु चाहिँ आवश्यकता किन पर्यो भन्दाखेरि चाहिँ विशेष यसलाई राजनीतिकरण नगरेर यसरी मान्छेलाई अन्यलमा नहालेर सत्य कुरो कलकत्तामा गएर बुझेर देखेर गरेको राम्रो हुने थियो। अरे झुटो कथा जसमा अब सिनियरले नै पैसा खायो, अब सिनियरले पैसा खायो भन्ने कुरो चाहिँ कसरी हुन्छ भने जब कसैले पनि पैसा डिपोजिट गरेर पासबुक पाएन, कसैले पनि फिक्स डिपोजिट गरेर सर्टिफिकेट पाएन, तब त्यो एजेन्टले पैसा खायो भने सर्वप्रथम केस त्यो एजेन्टमाथि म गर्छु। चाहिँ हामीले दिएको पैसा यिनीहरूको सम्पत्ति छ कलकत्तामा, त्यो सम्पत्ति बेचबिखन गरेर जस्तो बासीले गरिरहेको छ, सम्पत्तिलाई सेबीले अर्डर दिएको छ, तिमीले 4 वर्षभित्रमा टाइम दिँदैछु, 4 वर्षभित्रमा सम्पत्ति बेच र त्यसलाई टेन्डर गर, टेन्डर गरेर तिमीले जनताको पैसा फर्काऊ, 4 वर्ष टाइम दिएको छ। 4 वर्षभित्रमा सम्पत्ति बेच्न थाल्दैछ। अब टेन्डर कसरी हुँदैछ र कसरी बेचबिखन हुँदैछ भन्दा चाहिँ हिजो म्यानेजिङ डाइरेक्टर निर्मल नन्दु भौमिकसँग 7:30देखि 10 बजीसम्म बैठक बस्यौँ र आउनुभएको थियो। र गर्दाखेरि चाहिँ उहाँसँग बैठक बस्दा उहाँले डिटेल बताउनु भयो। अहिले एउटा 4 करोड 20 लाखको फिनोमिनल कम्पनी बेच्यो, एउटा सेकेन्ड टेन्डरको लागि 20 करोड समथिङको लगाएको छ, त्यसको चाहिँ ओपनिङ हुँदैछ र लास्ट डेट 30 तारिकसम्म छ। त्यहाँबाट फेरि फन्डवल सिलगढीको त्यो पनि बिक्री गर्ने, त्यसको सर्वेमा आउनुभएको थियो। अब हतार हतार बेच्दाखेरि अलिक दाम पाउँदैन र गभर्मेन्ट भ्यालु लाउँदो रहेछ, जुनै उसको जमिनको भ्यालु लगाइदियो, अहिले गभर्मेन्ट रेटमा के छ, त्यहाँ प्रपर्टीको भ्यालु कति छ त्यसको लगाइँदो रहेछ। लगाइसकेपछि त्यसलाई चाहिँ अब जस्तो 22 करोड एउटा निस्किएको छ, एउटा जुन चाहिँ तपाईँको जस्ट फर इक्जाम्पल फन्डवल धनबादको, अब त्यो माथि टेन्डर हाल्नेले एउटाले 21 करोड भन्छ, 22को 23 करोड भन्छ, एउटाले 24 करोड, the highest ब्रिडलाई चाहिँ त्यसको टेन्डर ओपनिङ हुन्छ। जस्तो 30 तारिकको दिनमा चाहिँ धनबादको ओपनिङ हुँदैछ, त्यहाँदेखि थर्डमा चाहिँ फेरि बार्सिल फन्डवर्ड सिलगढीको हुँदैछ, यसरी हुँदैछ। र गर्दाखेरि एउटा बार्सिलको इन फ्युचरमा विदिन 2 महिनाभित्रमा एउटा पार्टली 4000 चाहिँ चेक छोड्ने भएको छ, सानो सानो एमाउन्टको छोड्ने, जस्तो ट्रायल बेसिसमा। त्यसको बादमा अलिकति पैसा फेरि डिपोजिट हुँदै गएपछि एउटा फेस वाइज पैसा दिने चरम सीमामा पुग्यो। पहाडमा कुनै पनि चिटफन्ड कम्पनी आउनु दिने छैन, यो हाम्रो निम्ति ठुलो कुरो हो। यसरी जति पनि सुन्नेहरूले यसरी चिटफन्ड एजेन्टहरूको भेट विमल गुरुङसँग भनेर प्रजाशक्तिमा यसरी पनि गरेका छौँ, इन्फर्मेसन हामी दिँदैछौँ। र भविष्यको दिनमा यदि बार्सिलको मात्र पैसा पाएर अरूको पाएन भने पहाडमा दाजुभाइ एजेन्ट भर्सेस लगानीकर्ताको चाहिँ काटाकाट मारामार हुने सम्भावना छ। तर आजको दिनमा जब एउटा जीटीए मार्फतमा अध्यक्ष विमल गुरुङज्यूले जो इनिसिएटिभ लिएर उसको कमिटीसँगै हाम्रो कमिटी पनि साथमा बसेर जति म्यानेजिङ डाइरेक्टरलाई हामीले भन्छौँ, जस्तो एक्सिसकोलाई, तिमीहरूले पनि बार्सिलको जस्तै सेबीलाई एउटा 4 वर्षको टाइम लिएर तिमीहरूको आफ्नो प्रपर्टी जति छ, जमिन छ भन्दैछ, ब्ल्याङ्क चेक दिँदैछ, जमिन त्यसै देखाएर हुँदैन। र अहिले हालमा बार्सिलको प्रपर्टीको लागि चाहिँ सिबिआई जाँच भयो, होटल माउन्ट भ्यू भयो, ठिक छ, एकदमै राम्रो छ। त्यसरी नै फन्डवल पनि जाँच भयो, त्यो पनि राम्रो छ। त्यसरी गरेर सेबीले टोटल सिबिआईले जाँच गरेर त्यसको रिपोर्ट दिँदैछ र त्योसँगै एकदमै क्लियर छ भने चाहिँ टेन्डर हुँदैछ। र यसरी नै अरू कम्पनीको पनि यसरी टेन्डर गराएर पैसा दिने जुन सिस्टम बार्सिलको छ त्यो गऱ्यो भने पहाडको पैसा फर्किन्छ। तर एउटै हो, हामीहरू एकजुट हुनु पर्यो। उहाँ अध्यक्ष विमल गुरुङ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जहिले पनि गरिब दुखीको माया गर्नुहुन्छ। हाम्रो लगानी जसले बाख्रा कुखुरा गिटी कुटेर आज हालेको छ, उनीहरूको आँखामा आँसु छ, नानीको भविष्य, छोराको बिहा गर्ने त्यो सबै खतम भएको छ। यो फर्काउनु जतिको धर्म के पनि होइन र गर्दाखेरि उहाँले अवश्य गर्छ भनेर नै मैले यसरी पठाएको। उहाँले भन्नुभएको छ यो संस्थालाई, यो चिटफन्डलाई तिमीहरूले राजनीतिकरण नगर्नु हो, आफ्नो बलबुतामा गर, म साथ छु, म कहाँ कहाँतिर तपाईँको लेखेर दिनुपर्ने, बुद्धदेव भट्टाचार्यलाई दिनुपर्ने, ममता ब्यानर्जीलाई दिने हो, त्यसरी नै दिल्लीमा कहाँ दिनुपर्ने त्यो सब म गरिदिन्छु भन्दाखेरि चाहिँ एकदमै ठुलो, हामीले यदि भविष्यमा अलिकति मात्र पैसा पायो भने उहाँले जुन चाहिँ आज दिन वचन दिनुभएर जो एकदमै छिटोभन्दा छिटो यसरी कमिटी बनाइदिएकोमा हाम्रो सम्पूर्ण कालिम्पोङवासी मात्र नभएर जति पनि संयुक्त चिटफन्ड कम्पनी नर्थ बेङ्गलको हामी एकदमै हर्षित छौँ।
कालेबुङ निम्बोङमा मंगलबार अनुज एसयुएमआईको औपचारिक उद्घाटन गरिएको थियो। कालेबुङ निम्बोङमा मंगलबार अनुज एसयुएमआईको औपचारिक उद्घाटन गरिएको थियो। विशेष शैक्षिक धरोहरको रूपमा ख्यातिप्राप्त एसयुएमआईले आफ्नो भातृ शैक्षिक संस्थाको रूपमा यसरी निम्बोङमा अनुज एसयुएमआईको आरम्भ गरेको हो। विगत 3 वर्षदेखि निर्माणाधीन रहेको उक्त अनुज एसयुएमआईको गत 5 सितम्बर 2011 को दिन शिलान्यास गरिएको थियो, जहाँ 23 फरवरीबाट कक्षा 5, 6 अनि 7 को अध्ययन सुरु गरिएको थियो भने मंगलबार औपचारिक रूपमा संस्थाको उद्घाटन गरिएको छ। कार्यक्रममा विशेष गरेर अतिथिहरूका रूपमा अस्ट्रेलियाका सिडनी आधारित युनाइटिङ चर्च अनि युनाइटिङ वर्ल्डका 13 जना प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई विशेष अतिथिहरू लगायत स्कूलका प्रिन्सिपल नवरत्न प्रधानले सम्बोधन गरेका थिए भने कार्यक्रममा विविध जातीय रंगारंगी कार्यक्रमहरू पनि पेश गरिएको थियो। कालेबुङ रामकृष्ण रंगमञ्च परिसरमा आजबाट एक्सपो 2015 सुरु भएको छ भने मुख्य अतिथि नर्देन लामाको बाहुलीबाट रिबन काटेर मेलाको उद्घाटन गरिएको थियो।
गत 5 वर्षबाट कालेबुङमा एक्सपो निरन्तर रूपमा प्रदर्शनी भइरहेको छ भने यस वर्ष पनि आजबाट स्थानीय रामकृष्ण रंगमञ्चमा एक्सपो 2015 सुरु भएको छ, जसको उद्घाटन महकुमा मोर्चा अध्यक्ष नर्देन लामाको बाहुलीबाट रिबन काटेर गरिएको छ। यसरी नै उद्घाटन कार्यक्रममा मोर्चा महकुमा महासचिव कुमार चामलिङ, युवा मोर्चा प्रतिनिधि, नगर पार्षदहरू आदिको विशेष उपस्थिति रहेको थियो। यसरी आजबाट आरम्भ भएको उक्त मेलामा विभिन्न आधुनिक सुविधाका सरसामानहरू प्रदर्शनी तथा बिक्री वितरणको निम्ति राखिएको छ।
यसका साथै मेलाबारे महकुमा मोर्चा अध्यक्ष नोर्देन लामाले बोल्दै मेलाले कालेबुङवासीलाई अमूल्य रूपमा विभिन्न आवश्यकीय सरसामानहरू उपलब्ध गराइरहेको बताएका छन्।
अब अगर हामीले हाम्रो जग्गा भएदेखि त यस्तो एक्सपो त हामी वर्षौँभरि लगाइदिने थियौँ। ठुल्ठुलो सहरतिर एक्सपो त वर्षैभरि हुन्छ। कालिम्पोङ सानो सहर हुन कारणले गर्दाखेरि हाम्रो ठाउँ छैन र हामीहरू समय समयमा वर्षमा एकपल्ट दुईपल्ट मात्र एक्सपो हामी गर्छौँ। र यसले चाहिँ के गर्छ भनेदेखि हाम्रो बेकारी युवाहरूको निम्ति ठुलो यसले काम गरेको छ। बेकारी युवाहरूलाई यसले काम दिलाइदिएको छ अनि धेरै बेकारी युवाहरू यसमा अहिले इन्गेज भएको छ। साथै बेकारी युवाहरू अहिले मात्रै इन्गेज भएको होइन, साथै यहाँको जनताले पनि एकदम सुलभ मूल्यमा बजार भाउभन्दा कम्ती भाउमा यो सामानहरू उहाँले किन्न सक्नुहुन्छ।
यसरी नै मेलाबारे एक्सपोका मालिक सब्बिर अहमदले जानकारी गराएका छन्।
नया नया सामान, नया नया डिजाइन का सामान लेकर आते हैं। यहाँ के लोगों को बहुत पसंद आता है। मार्केट रेट से कम में बेचते हैं हम लोग और हेवी डिस्काउंट देते हैं, तो इसलिए हम लोग का एक्सपो लोग पसंद करते हैं। उम्मीद करते हैं इस बार भी हम लोग का बिक्री अच्छा होगा, इसलिए हम ऑल कालिम्पोंग वासियों को हम लोग इनवाइट करते हैं, वो एक बार आए और हमारा एक्सपो देखे और वो जमकर खरीदारी करे और जो छूट दे रहे हैं उसका लाभ उठाए।
कालेबुङ अतिसा रोड स्थित चित्रभानु हस्तशिल्प केन्द्र हाल पर्यटक केन्द्र नै बनेको छ भने अर्कोतिर 2011 सालको भुइँचालोले भत्किएको केन्द्रको देवल भने अझसम्म निर्माण भएको छैन।
कालेबुङ अतिसा रोड स्थित चित्रभानु हस्तशिल्प केन्द्रको देवल गत 2011 सालको भुइँचालोले भत्किएको थियो, तर यसरी 4 वर्ष बितिसक्दा पनि आजसम्म उक्त देवलको मर्मती भएको छैन। चित्रभानु हस्तशिल्प केन्द्र कालेबुङको एक मुख्य सरकारी केन्द्र हो। क्षेत्रको युवा युवतीहरूलाई स्वरोजगार बनाउन सरकारले यहाँ निशुल्क प्रशिक्षण दिइरहेको छ। यस केन्द्रमा विगत 1965 सालदेखि कला, संगीत, टेलरिङ जस्ता कोर्सहरू गराउँदै आइरहेको थियो भने हाल समयलाई ध्यानमा राखेर भोकेसनल ट्रेनिङ गराइरहेको छ। उक्त केन्द्रमा अहिले विशेष ब्युटिसियन ट्रेनिङलाई प्राथमिकता दिएर प्रशिक्षण दिइरहेको केन्द्र प्रभारी सुभद्रा गिरीले जनाएकी छन्।
अलिक।
पहिला त कटिङ एन्ड टेलरिङ, म्युजिक यो सबै थियो, सबै ब्याग मेकिङ, होम क्राफ्टहरू थियो।
हजुर हजुर हजुर। अनि अरू? उम्,
अहिले चाहिँ त्यो सबै छैन। अहिले चाहिँ भोकेसनल ट्रेनिङ मात्रै छ।
उम्,
त्यसमा चाहिँ ब्युटिसियन अनि के अरे फुड प्रोसेसिङ योहरू चल्छ कि।
उम्, उम्, उम्।
अनि यो चाहिँ अन्डर खरसाङ चलाउँदैछौँ हामीले चाहिँ,
अच्छा, खरसाङ भन्नाले?
खरसाङ पोलिटेक्निकको अन्डरमा चलाउँदैछौँ।
ए ओके।
त्यहाँबाट चाहिँ हामीलाई ट्रेनिङको एउटा दिन्छ, 2 मन्थ 3 मन्थको ट्रेनिङ मात्रै हुन्छ कि, त्यो चलाउँछ।
ए उम्।
अर्कोतिर यस केन्द्रमा रविन्द्रनाथको पुराना चित्रहरू पनि प्रदर्शनीमा राखिएको छ। यसका साथै रविन्द्रनाथको छोरा रकिन्द्रनाथ ट्यागोर अनि बुहारी प्रतिभानाथ ट्यागोरले बनाएको चेयर कुर्सी पनि उक्त केन्द्रमा म्युजियमको रूपमा राखिएको छ। यसरी नै अर्कोतिर यस चित्रभानु हस्तशिल्प प्रशिक्षण केन्द्र हाल पर्यटकहरूको आकर्षित पर्यटन केन्द्र नै बनेको छ। प्रत्येक दिन यस केन्द्रमा पर्यटकहरूको भिड देखिन्छ। भारतको विभिन्न राज्यहरूबाट पर्यटकहरू यस केन्द्रको अवलोकन गर्न आउँदछन्। उनीहरू उक्त ठाउँमा किन आउँछन् सो उनीहरू स्वयं नै यस्तो बताउँछन्।
कि हम लोग जो है मोटा मोटी रविंद्रनाथ टैगोर का जो ओरिजिनल नेटिव है उसी का आसपास में रहता हूँ, बट इतना दूर आकर के उनका इतना जो कलेक्शंस, फैमिली कलेक्शंस देखा, ये देख के हम लोग का मन बहुत खुश हो गया। तो हम लोग का ये एक इच्छा है अगर इधर इसको और अच्छा से माने कलेक्शन जो है उसको बचा के रखे कि और जनरेशन टू जनरेशन जब कोई आएंगे इधर रविंद्रनाथ टैगोर उनका बेटा बहू का जो मतलब कलेक्शंस सारा देख पाए।
कालेबुङको एक हेरिटेज चित्रभानुलाई हाल संरक्षणको आवश्यक देखिएको छ। कालेबुङवासीले सरकारको आशा नगरी यस चित्र भानुको मर्मती गर्न आवश्यक देखिन्छ। यसलाई संरक्षण गरे भविष्यमा कालेबुङको मुख्य पर्यटक केन्द्र बन्ने प्रबल सम्भावना रहेको छ।
सुनाखरी च्यारिटेबल सोसाइटीले यस वर्षदेखि माध्यमिकसँगै उच्चतर माध्यमिकका मेधावी विपन्न विद्यार्थीहरूलाई अध्ययनको निम्ति आर्थिक सहयोग गर्ने भएको छ। सुनखरी च्यारिटेबल सोसाइटीले गत वर्षहरू झैं यस वर्ष पनि माध्यमिक परीक्षामा सबै विषयहरूमा 60% भन्दा बढी अंक ल्याउने कालेबुङ नगरपालिका, कालेबुङ खण्ड 1 अनि खण्ड 2 का आर्थिक रूपले विपन्न अभिभावकका विद्यार्थीहरूलाई उच्चतर माध्यमिकसम्म पढाउने निर्णय लिएको छ। हिजो बसेको सोसाइटीको कार्यकारी समितिको सभाले यस्तो निर्णय पारित गरेको हो। सोसाइटीले आफ्नो नियम अनुसार विशेष आर्थिक अवस्थाको कारण उच्चतर माध्यमिकको शिक्षा ग्रहण गर्न असक्षम विद्यार्थीहरूलाई सहायता पुर्याउँदै आइरहेको छ। यस्ता विपन्न विद्यार्थीहरूले माध्यमिक परीक्षाको परिणाम घोषणा भएपछि आगामी 30 मईसम्ममा पुदुङ स्थित चन्द्रमाया हाई स्कुलमा सम्पर्क गरिदिने सोसाइटीले विज्ञप्ति मार्फत आह्वान गरेको छ। सोसाइटीका मूल सचिव टंक छेत्रीले विज्ञप्ति मार्फत जनाए अनुसार सोसाइटीले माध्यमिक परीक्षा उत्तीर्ण विपन्न विद्यार्थीहरूलाई मात्र 2014 सम्म उच्चतर शिक्षाको सौजन्य प्रदान गर्दै आइरहेको थियो। तर यस वर्षदेखि सोसाइटीले उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण गरी कालेबुङ कलेज पढ्न चाहने विद्यार्थीहरूलाई पनि सौजन्य प्रदान गर्ने निर्णय लिएको बताएका छन्। विद्यार्थीहरूले कालेबुङ कलेजमा उपलब्ध कुनै पनि विधामा स्नातकको शिक्षार्जन गर्न चाहेको खण्डमा उनले उच्चतर माध्यमिक परीक्षामा सबै विषयहरूमा 60% अंक ल्याएको हुनुपर्नेछ अनि ऊ आर्थिक रूपले विपन्न अवस्थाका हुनुपर्नेछ। यस्ता विद्यार्थीहरूले उच्चतर माध्यमिक परीक्षा फल घोषणा भएको 7 दिनभित्रमा सोसाइटीको कार्यालय चन्द्रमाया हाई स्कुल पुदुङमा आफ्नो मार्कसिटको जेरक्स कपी सहित आवेदन पत्र पेश गर्नुपर्ने पनि सोसाइटीले जनाएको छ।